आदरणीय दर्शकवृन्द नमस्कार। टिकापुर हामीले नबनाए कसले बनाइदिने? टिकापुर नगरपालिकाको चासो हामीलाई नभए कसलाई हुने? टिकापुरको गुलाब सिटी बनाउने अभियान अन्तर्गत आज पनि समाज सेवाका लागि आजको एक दिने श्रमदान पनि निकै नै प्रशंसायोग्य रहेको छ।
हामी अहिले टिकापुरलाई गुलाबको सिटी बनाउने सवालमा विभिन्न क्षेत्रबाट सहयोगहरू लिने क्रममा विभिन्न सङ्घ संस्था, तपाईँको यहाँका तपाईँको चाहिँ व्यापारी, बुद्धिजीवी अनि शिक्षक मित्रहरू, विद्यालयका सबैसँग सहयोग लिने सवालमा आज हामी जनप्रतिनिधिहरू यो कान्छी बजारको चोकमा जनप्रतिनिधिहरूको पनि एउटा यो एरिया निर्धारण गरेर त्यसमा जनप्रतिनिधिहरूले गुलाब रोप्ने अर्थात् यो गुलाबको सिटीमा आफ्नो छुट्टै एउटा प्याकेजलाई चाहिँ प्रदर्शन गर्नका लागि हामी जनप्रतिनिधिहरू यहाँ लागेका छौँ र यसमा सबैको सहयोगको अपेक्षा राख्दछौँ। तपाईँको यो क्षेत्र टिकापुर नगरवासी अर्थात् यो टिकापुरलाई माया गर्ने सबै सरोकारवाला महानुभावहरूसँग टिकापुर नगरपालिका गुलाबको सिटी चाहिँ को अभियानमा सबैलाई सहयोगको लागि अपेक्षा पनि राख्दछौँ।
टिकापुरको खडक चोकदेखि टिकापुरको बस पार्कसम्मको एरियामा गुलाब फुलाउने अभियानमा टिकापुरका विभिन्न सङ्घ संस्थाहरूले आफ्नो तर्फबाट सहयोग गरेको देखिन्छ।
र विशेष गरी टिकापुर नगरपालिकाले जुन आह्वान गरेर गइसकेपछि हाम्रो यस टिकापुर नगरपालिका अन्तर्गत रहेका विभिन्न क्याम्पसहरू, विभिन्न स्कुलहरू आज यो टिकापुर बनाउनको लागि सबैले चाहिँ उत्तिकै भूमिका हुन्छ र हाम्रो पनि श्रम जोडिनुपर्छ र टिकापुर पनि एउटा नेपालको एउटा प्लानिङ क्षेत्र हो। यो प्लानिङ बन्यो भने सबैलाई टिकापुरको ओनरसिप लिने एउटा माहौल र वातावरण निर्माण हुन्छ भनेर सम्पूर्ण हाम्रा क्याम्पसका विद्यार्थी भाइ बहिनीहरू, क्याम्पसका शिक्षक शिक्षिकाजीहरू आइराख्नु भएको छ र उहाँहरूलाई म विशेष गरी एकदमै हार्दिक धन्यवाद दिन चाहन्छु।
क्याम्पसहरूको पनि त्यत्तिकै बेजोर प्रस्तुतिका साथ अर्थात् बेजोर सहयोगका साथ टिकापुर नगरपालिकाको यो गुलाब सिटी बनाउने अभियानमा सहयोग रहेको देखिन्छ। जनप्रतिनिधिहरू त्यत्तिकै खटिएका छन्, त्यत्तिकै विद्यालयका कर्मचारीहरू खटिएका छन्, त्यत्तिकै विद्यालयका शिक्षकहरू खटिएका छन्, त्यत्तिकै क्याम्पसका विद्यार्थीहरू खटिनु भएको छ। आदरणीय दर्शकबिनहरू, टिकापुर नगरपालिकामा रहिरहेका 4-5वटा कलेजका सम्पूर्ण विद्यार्थीहरूले एक एक दिन मात्रै यही उत्साहका साथ, यही हौसलाका साथ काम गर्ने हो भने टिकापुर नगरपालिका बनाउन कसले रोक्ला र?
तै पनि टिकापुरलाई एउटा नयाँ सहर, एउटा फरक सहरलाई फरक सहर बनाएर यसलाई फरक सहरका तरिकाले यसलाई चिनाउने प्रयास जो भइराखेको छ नगरपालिकाले, एकदम सराहनीय काम छ। जसरी आज विकास भन्ने बित्तिकै टिकापुर नगरपालिकाले मात्रै नभइकन एउटा नागरिक दायित्व पनि जोडिएको छ। आज नागरिक दायित्व बुझेर नागरिकहरू, टिकापुरवासीहरू, विभिन्न सङ्घ संस्थाहरू, टिकापुर विकास सबै सरोकारवालाहरू जागेका छन्। यसरी नै विकासको अब टिकापुरको विकास अगाडि बढ्छ भन्ने कुरा लगभग लगभग देखिरहेको छ।
टिकापुर नगरपालिकाको जुन जनशक्ति अहिले रोडमा आएको छ, अर्थात् सडकमा आएको छ, फरुवा बोकेको छ, घैँटी बोकेको छ, यो टिकापुर बनाउनलाई हो। टिकापुर बनाउन अभियानको सुरुवात गर्ने एक लिडरका कारण टिकापुर नगरपालिका काहा पलट हुन चाहन्छ भने किन काहा पलटबाट रोक्ने? धेरै साथीहरूले गुनासोहरू पनि गर्नुभएको छ। त्यो गुनासो रहेको छ टिकापुरमा गुलाब सिटी बनाउँदैमा सम्पूर्ण विकासको परिवर्तन हुँदैन भन्नुभएको छ। हो, हामीलाई त्यो पनि थाहा छ, तर टिकापुर विकासका लागि अर्थात् देश विकासका लागि एउटै खुट्किलाबाट, पहिलो खुट्किला, पहिलो कदमबाट सुरु गर्नुपर्छ। त्यो कदम भनेकै टिकापुर गुलाब सिटी बनाउने अभियान रहेको हामीले बुझेका छौँ र जानेका छौँ।
टिकापुर सिटीलाई अब गुलाबको सहर बनाउने जुन अभियानमा हामी लागेका छौँ, यसको लागि हामी चाहिँ आफ्नो ठाउँबाट चाहिँ जसरी भए पनि जे जति हामी गर्न सक्छौँ त्यो चाहिँ श्रममा चाहिँ भएर होस् चाहिँ सबैलाई चाहिँ आग्रह गरेर होस् हामी चाहिँ यसलाई चाहिँ सफल पार्ने अभियानमा छौँ र हामी चाहिँ यसको लागि चाहिँ दिनरात हामी खटेर चाहिँ यो अभियानलाई चाहिँ हामी सफल पार्छौँ। जसरी हामीले चाहिँ निर्णय गरेका छौँ त्यसरी नै हामी चाहिँ यो टिकापुरलाई चाहिँ गुलाबको सिटी बनाएर नै छाड्छौँ।
समाजसेवी व्यक्तित्वहरू, राजनीतिज्ञ, शिक्षक, विद्यार्थी, पत्रकार, सुरक्षाकर्मी, यस क्षेत्रका सम्पूर्ण दार्तिक निकायहरूले पनि यही टिकापुर विकासका लागि यही अभियानबाट सुरु गरौँ।
मेरो नाम झनकराज तिमिल्सिना। यो गुलाब सिटीमा मेरो भन्नु त के छ र, यसमा सपना देख्नुपर्छ। जुन सपना देख्यो यो हाम्रो अहिलेको नगरपालिकाले जुन सपना देखेको छ त्यो सपना एकदमै सुन्दर छ। त्यो सपनालाई साकार पार्नका निमित्त सम्पूर्ण टिकापुरवासीले यसमा हातमा हातेमालो गर्दै अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्दछ। यसमा हामीले सबैले हाम्रो चाहिँ सकारात्मकै कुरा छ, यसमा कुनै टिप्पणी गर्नुपर्ने कुरा नै छैन। यो सम्भव छ, यो सफल हुनुपर्छ भन्ने हामी सबै जनताको चाहना हो र हामीले चाहिँ सफलतापूर्वक सम्पन्न पनि गर्नुपर्दछ। यो टिकापुरलाई गुलाब सिटी बनाउने कुरामा हाम्रो त्यस्तो टिप्पणी केही पनि हुनुपर्ने जरुरी छ। अब यस्तो छ, अब त्यसमा हाम्रो पार्टीले चाहिँ यसमा गर्ला, अब नगरपालिकाले पनि सायद खबर गर्नु पर्ला होइन। नगरपालिकाले सम्पूर्ण पार्टीहरूलाई, राजनीतिक दलहरूलाई सार्वजनिक रूपमा आह्वान गरेको छ या अर्थात् खबर पनि गर्नु पर्ला नि त। अब त्यसै हामी पनि अब आफसे आफ पनि त्यसमा लागौँला, त्यो अब हाम्रो संस्थागत कुरो हो, संस्थाले चाहिँ हाम्रो नेपाली काङ्ग्रेस पार्टीले निर्णय लिन्छ त्यसमा।
टिकापुरका सबै पुल पुलेसाहरू बनाउनका लागि यही दाती निकाय, यही श्रमदानबाट सुरु गरौँ। यही क्षेत्रका सम्पूर्ण भवनहरू बनाउनका लागि हामी श्रमदानबाट जुटौँ। श्रम गरे के हुँदैन र? पुर्खाहरूले नगरेका हुन् र? पुर्खाका बजेटहरू कहाँ थिए? पुर्खाले आफ्ना कुला आफै बनाएका थिए, आफ्ना बाटा आफै बनाएका थिए, आफ्ना भवनहरू आफै बनाएका थिए, सामाजिक काममा आफै गरेका थिए भनिन्छ नि। हो, त्यही आजको बेगारीको शैली अपनाएका छन् टिकापुर नगरपालिकाका नगर प्रमुख रामलाल डगौरा थारूले।
सौन्दर्य बढाउनको लागि र यो टिकापुरमा जुन छ असम्भव भन्ने कुराहरूलाई सम्भव बनाउनको लागि सबै साथीहरूले साथ दिइराख्नु भएको छ र सबै मिले चाहिँ सम्भव हुन्छ भन्ने चाहिँ छ। यो विकास भन्ने सबैतिरको हो। अब यो गुलाब लाउँदैमा अरू विकास छैन भन्ने चाहिँ होइन, अन्य विकास चाहिँ भइरहेको छ होइन, र यो पनि बनाउँदा राम्रो हुन्छ चाहिँ हो सबैजनाको धारणा होइन। अब कसले के सोच्छ भन्ने चाहिँ उहाँहरूकोमा भर पर्छ। एउटा पाइलाको एउटा खुट्किलो, हामी सबैजना मिले कुनै पनि कुरा असम्भव हुँदैन भन्ने चाहिँ एउटा पाइलाको रूपमा चाहिँ लिन सकिन्छ।
आदरणीय दर्शकबिनहरू, अहिलेसम्म यो भिडियो हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई धेरै धेरै धन्यवाद। तपाईँलाई यो भिडियो मन परेको छ र हाम्रा यस्तै अभियान मन परेका छन् भने फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने तपाईँले फेसबुकलाई फलो गर्नुहोला, त्यसै गरी युट्युब च्यानलबाट हेर्दै हुनुहुन्छ भने युट्युबलाई सब्सक्राइब गर्नुहोला भन्दै आजको भिडियोमा क्यामेरामा साथ दिनुहुने सन्तोष पाण्डेसहित म यज्ञराज सिमखडा आजका लागि बिदा हुन्छु। हवस् त नमस्कार। तपाईँको बाँकी पल शुभ रहोस् र टिकापुरको भलो गर्न तपाईँहरूका हात सदैव लागुन्। धन्यवाद।